स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई देखाउन गइरहेको छु what are the uses of F1 to F12। तपाईको माथि किबोर्डमा हुन्छ, हेर्नुस्, म यहाँ खोलेर देखाउँछु। यो F1, F2, F3, F4 यो 12 सम्म के का लागि प्रयोग गरिन्छ म आज यो देखाउन गइरहेको छु। यदि तपाईहरुले हेर्न चाहनुहुन्छ भने, सिक्न चाहनुहुन्छ भने प्लिज यो भिडियो फुल हेरिदिनु होला। अब म सुरु गर्न गइरहेको छु। ल, किबोर्डमाथि यो भनेको एफएन फङ्सन भयो, एफ भनेको फङ्सन, 1 भनेको एफएन प्लस F1। अब तपाईँलाई म पहिला सुरु F1 को के हो, F1 भनेको के हो त? F1 ले चाहिँ तपाईँलाई के गर्छ भन्दा यदि तपाईँले कुनै वेबसाइट खोल्नुभयो, अब एउटा तपाईँहरूले विभिन्नबाट खोल्नुहुन्छ, कोही गुगल क्रोमबाट चलाउनुहुन्छ, कोही युसी ब्राउजर प्रयोग गर्नुहुन्छ, त्यसमा चाहिँ तपाईँले त्यो बारे केही इन्फर्मेसन, हेल्प, कस्टमर केयर जस्तै केही हेल्प चाहियो भने त्यसको लागि प्रयोग गर्नुहुन्छ। तपाईँलाई म देखाउँछु। मैले युसी ब्राउजर खोलेँ। युसी ब्राउजरमा मैले अब F1 F function FN plus F1 दाब्यो भने, F1 plus F1 दाब्यो भने तपाईँलाई लोडिङ देखाउँछ। एकछिन हेर्नुहोस्, यसमा तपाईँलाई देखाउँछ युसी कस्टमर सेन्टर। के हेल्प चाहियो भने तपाईँले यहाँबाट सोध्न सक्नुहुन्छ। यही F1 को प्रयोग यही हो। अनि F2 को प्रयोग चाहिँ के भन्दाखेरि F2 भनेको यो F2 को प्रोग्राम भने अब तपाईँले कुनै फोल्डरको नाम चेन्ज गर्नु पर्यो हैन। अब तपाईँले कुनै फोल्डरको नाम चेन्ज गर्नु पर्यो भने तपाईँले यसरी जानुहुन्छ हैन, यता गएर रिनेम जानुहुन्छ। हो, योभन्दा तपाईँले डाइरेक्ट FN plus F2 गर्नुहोस्। मैले सरी फोल्डर क्लिक गरेको छैन। FN plus F2 गर्नुहोस्। देख्नुभयो तपाईँले यहाँ रिनेमको भयो। मैले यसलाई जे लेख्दा पनि भयो हैन। त्यसैले F2 को काम यो भयो। अनि अब F3 को काम चाहिँ के भन्दाखेरि F3 को काम भनेर अब तपाईँलाई केही सर्च गर्नु पर्यो डाइरेक्टली तपाईँले अब यसमा युसी ब्राउजर खोल्नुहोस्। युसी ब्राउजरबाट तपाईँले केही सर्च गर्नु पर्यो भने तपाईँले FN अघिको जस्तै FN plus माथि F3 यसरी सर्च गर्नु, क्लिक गर्नुहोस्। तपाईँको यहाँ सर्चको बटन आउँछ, देख्नुभयो होला। अनि F4 को, अब F4 को काम भनेको चाहिँ के भन्दा तपाईँले यो अहिले F फङ्सनबाट गर्न सक्नुहुन्न, यसको चाहिँ अर्को छुट्टै उ छ। तपाईँले ALT भन्नाले म देखाउँछु, यो ALT alternate हो कि अल्टर हो कि के हो थाहा छैन। ALT plus F4 यो तपाईँले यो दाब्नुभयो भने तपाईँको अहिले जुन चाहिँ करेन्ट फोल्डर छ नि त्यो चाहिँ लिभ हुन्छ। अब मैले मानौँ मैले अब दाबेँ ALT plus F4, देख्नुभयो होला सटडाउनको आयो, मैले यो हटाएँ। ALT plus F4, do you want to close UC browser, यसको काम यही हो। अनि F5 को बारेमा त तपाईँहरू सबैलाई थाहा छ होला। यसले चाहिँ कम्प्युटर रिफ्रेस गर्छ। यदि तपाईँलाई रिफ्रेस गर्नु पर्यो भने तपाईँले यहाँ डाइरेक्ट F5 दाब्नुहोस्, रिफ्रेस हुन्छ। अनि F6 को बारेमा तपाईँले होइन, अब यसको नि यता क्रोम युसी ब्राउजरै खोजौँ। यदि तपाईँले डाइरेक्ट URL मा जानु छ भने, यो यसमा जानु छ भने होइन, तपाईँले FN plus F6 दाब्नुहोस्। देख्नुभयो यहाँ जुन URL हान्छौँ हामीले त्यसमा डाइरेक्ट ऊ हुन्छ, ऊ आइपुग्छ। अनि F7 को काम तपाईँको त्यहाँ F7 मा चाहिँ के भन्छ भने तपाईँले अब यो वर्डप्याडहरू चलाइरहनु भएको छ, MS word चलाइरहनु भएको छ होइन, त्यसमा तपाईँले ग्रामरहरू चेकिङ गर्नु पर्यो भने तपाईँले F7 FN plus F7 दाब्नुहोस्, त्यहाँ आइपुग्छ। FN plus F7 दाब्नुभयो भने ग्रामरहरू चेक हुन्छ तपाईँको, MS word, वर्डप्याडहरूमा तपाईँको ग्रामर चेक हुन्छ। अनि तपाईँको अब आएर आयो F8। F8को काम चाहिँ के भन्दाखेरि फङ्सन 8, यसको चाहिँ सेभ मोड। अब केही तपाईँलाई अगाडि हुन्छ नि कम्प्युटर अन गर्दाखेरि तपाईँले सेभ मोड गरेर अन गर्नुहुन्छ, हो त्यसको लागि चाहिँ तपाईँले FN plus F8 दाब्नुभयो भने त्यो कम्प्युटर सेफ मोडमा ओपन हुन्छ। अनि अर्को F9को काम के छ भन्दाखेरि F9को काम डेस्कटपमा खासै कामै छैन, डेस्कटपमा काम हुने होइन, यसको पनि त्यही एमएस वर्डतिर वर्डप्याडतिर काम हुने हो। अनि F10को काम, F10को चाहिँ के भन्दाखेरि यसको पनि डेस्कटपमा काम छैन, त्यही एमएस वर्ड वर्डप्याडमा काम हुने हो। यसलाई चाहिँ तपाईँले त्यो एमएस वर्डमा गएर shift plus F10 दाब्नुभयो भने तपाईँले त्यहाँ अरू गएर सर्टकट कीहरू फेला पार्न सक्नुहुन्छ त्यसमा। अनि F11को युज चाहिँ के को लागि भन्दा अब हामीले कुनै भिडियो हेरिरहेको छौँ, युसी ब्राउजर खोलेर मैले आफ्नो खोलेँ, म पहिलेको आफ्नो भिडियो लगाउँछु। अस्ति भर्खर how to see wifi password from PC in Nepal भनेर हालेको थिएँ, त्यो भिडियो हेर्नुहोस्। अब तपाईँले त्यहाँ एकछिन लोडिङ हुँदैछ, यो पर्खिनुहोला।
स्वागत छ तपाईलाई मेरो च्यानलमा।
तपाईँले अब डाइरेक्ट F11 मा दाब्नुहोस्, पर्खिनुहोस् एकैछिन।
तपाईलाई म आज वाइफाई।
F11मा दाब्दाखेरि तपाईँको F11 FN F11 यो आउँछ तपाईँको फुल स्क्रिन। तपाईँले फुल स्क्रिन बनाउनुको लागि F11 click गर्नुहोस्। अनि अब तपाईँको अर्को काम के छ, अर्को F12को काम। F12को काम के छ भने तपाईँको यो भिडियो पज गर्छु। F12 हेर्नुहोस्, F11को काम बुझ्नुभयो होला। यसले फुल स्क्रिन भिडियो के हेर्दै हुनुहुन्छ भने यसलाई फुल स्क्रिन पाऱ्यो भने F11 दाब्नुहोस्, फुल स्क्रिन हुन्छ। अनि F12को काम चाहिँ के हुन्छ भने तपाईँको फ्लाइट मोडतिर राख्नु पऱ्यो भने, ल्यापटपलाई के फ्लाइट मोडतिर राख्नु पऱ्यो भने तपाईँले FN plus F12 गर्नुहोस्, तपाईँको फ्लाइट मोडमा आइपुग्छ। अनि FN plus F12 click गर्नुहोस्, फ्लाइट मोडमा आउँछ। अनि तपाईँहरूले यदि एमएस वर्डहरू युज गरिरहनु भयो भने त्यहाँको फाइलहरू सेभ गर्नु पऱ्यो भने पनि FN plus F12 दाब्नुहोस्, अटोमेटिकली सेभ हुन्छ। सेभ हुन्छ भने अटोमेटिकली हुन्छ भने त्यहाँ फोल्डर खोलिन्छ अनि तपाईँले आफ्नो कुन चाहिँ फोल्डरमा सेभ गर्ने त्यो फोल्डरमा सेभ गर्न सक्नुहुन्छ। Thank you for watching this video. यदि तपाईँहरूलाई मन पऱ्यो भने यो भिडियो सब्सक्राइब, यो भिडियो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि प्लिज सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching.